देशमा गरी खान पाऊँ, यो देशमा सुशासन हुनु पर्यो, यो देशमा भ्रष्टाचार हुनु भएन, यो देशका नेता र नेताका परिवारहरू आफन्तीहरू मात्रै यो देशका सुख शैलमा बसे, नेपाली जनताहरूले चाहिँ सुख शैलमा बाँच्न पाएनन् भनेर आवाज उठाएका भाइ बहिनीहरूलाई गोली लागेको त्यो स्मरण हामीले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। उहाँहरूले मागेका कारणले यो निर्वाचन हुन लागेको हो, अन्यथा हाम्रो निर्वाचन 2084 सालमा हुँदै थियो। हिजोको दिनमा बेचिएका नेपाली दाजुभाइहरूलाई पनि उद्धार गर्ने व्यक्तिमा रवि लामिछाने पर्नुहुन्छ। यसरी टेलिभिजनको माध्यमद्वारा यो देशमा भइराखेका व्यतिथिहरूलाई चिर्ने काम उहाँले काम गर्नुभएको हो, आजभन्दा 12-13 वर्ष अगाडिको कुरा। त्यसपछि यो समाजमा यस्तो किसिमको भाष्य निर्माण भइसकेको थियो कि समाजमा केही दुःख पर्यो भनेदेखि कहाँ जाने, अन्तिम बिन्दु कहाँ जाने त भन्दा रवि लामिछाने कहाँ जाने भन्ने किसिमको वातावरण सिर्जना भइसकेको थियो। अनि उहाँले के ठान्नुभयो एक दिन भने, एउटा क्यामेराको माध्यमद्वारा, एउटा टेलिभिजनको स्क्रिनद्वारा मैले कतिजनालाई न्याय दिन सकौँला, कतिलाई सुशासन दिन सकौँला, कतिलाई मैले पीडा बोध गर्नुभएकोहरूलाई मलम लगाउन सकौँला। अब एउटा क्यामेराको माध्यमद्वारा एउटा, दुईटा अथवा तिनवटा व्यक्ति अथवा व्यक्तिगत रूपमा मैले कति गर्न सकौँला। अब व्यक्तिगत रूपमा होइन, यो देशमा नेपाली जनताले पीडा जुन कारणले भोगिरहेका छन् ती कानुनहरूलाई नै हामीले परिवर्तन गर्ने हो, ती नीतिहरूलाई नै हामीले सम्बोधन गर्ने हो र मूलधारमा अब नेपाली जनताका मुद्दाहरूलाई लिएर आउने हो भनेर उहाँले राष्ट्रिय राजनीतिमा यो दल स्थापना गरेर अगाडि बढ्नुभयो। देशमा यदि सबै कुरा ठिक भइदिइराखेको भएदेखि हामी जस्तो युवाहरू यो देशमा राजनीति गर्न आइरहनु पर्दैन थियो। हामी अरू नै पेसा व्यवसाय गरेर बस्दाखेरि राम्रो हुन्थ्यो। राजनीति गर्ने मान्छेले राजनीति नै गरिराख्दाखेरि राम्रो हुन्थ्यो र तर राजनीति गर्ने मान्छेहरूले चाहिँ यो देशमा नेपाली जनताका मुद्दाहरूलाई राजनीतिक मुद्दाका रूपमा मात्रै उठान गरे, राजनीतिक मुद्दाको रूपमा, भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरे। नेपाली जनताले निर्वाचन आउँदै गर्दाखेरि आश्वासनको लागि ती मुद्दाहरू मात्रै प्रयोग गरे, तर साँच्चीकै नेपाली जनताका मुद्दालाई समाधान गर्नको लागि यो देशका नेतृत्वहरू तयार भएनन्। त्यसो नभइसकेपछि यो देशमा सधैँभरि हामीले भएन भएन भनेर गुनासो गरिराख्यौँ। तर अब कति भएन भएन भनेर गुनासो गरिरहने, हामीले गरेका गुनासोहरू यो राज्यको नेतृत्व गर्नेहरूले कहिले पनि सुनेनन्। नसुनिसकेपछि अब उनीहरूलाई गुनासो नगर्ने, हामी अब मूलधारको राजनीतिमा हामी आफै आउने, हाम्रो मुद्दा हामी आफै उठाउने र हाम्रो मुद्दालाई हामी आफै समाधान गर्ने भन्ने सोचसहित हामी राष्ट्रिय राजनीतिमा आएका हौँ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
हुन सक्दैन। अब यसपटक हामीले आमूल परिवर्तन गर्ने हो र यसपटक पनि यदि परिवर्तन भएन भने इतिहासमा कहिले पनि परिवर्तन हुन सक्ने छैन। यसपटक परिवर्तन गर्नुपर्छ। यो पटक पनि भएन भने अब कहिले पनि हुनेवाला छैन। किनभने तपाईहरुलाई सम्झना छ भने, स्मरण छ भने गएको भदौको 23 र 24 गते देशमा जुन किसिमको एउटा ठुलो दुर्घटना भयो, नहुनु पर्ने दुर्घटना भयो, त्यो दुर्घटना हुँदै गर्दाखेरि हाम्रा कलिला युवा पुस्ताहरू, कलिला भाइ बहिनीहरूले गोली खाएका छन्, गोली लागेको छ उनीहरूलाई, गोली हानिएको छ उनीहरूलाई। त्यो राज्यले गरिएको एक किसिमको ज्यादती थियो। त्यो हाम्रा कलिला भाइ बहिनीहरूले यसै गोली खाएका होइनन् नि। तपाईहरुलाई एउटा स्मरण ताजा हुनुपर्छ। गोली लाग्यो, छेउमा आन्दोलन गरेर बसेका, यो देशमा भ्रष्टाचार हुनु हुँदैन, यो देशमा गरी खान देऊ भनेर कलेज ड्रेस लगाएर बसेका, स्कुल ड्रेस लगाएर बसेका भाइ बहिनीहरू आन्दोलन गरेर बसेको बेला छेउको साथीलाई गोली लाग्यो, छेउको साथीको मस्तिष्कबाट गोली छेडियो, मस्तिष्क भुइँभरि छरियो। एउटा सानो बाबुले के गरेको यो भनेर हातमा मस्तिष्क लिएर त्यहाँ सोधेको थियो। तपाईहरुलाई त्यो स्मरण अझै पनि छ होला। त्यो यसै भएको होइन। हाम्रा भाइ बहिनीहरूले अन्यथा केही पनि कुरा मागेका थिएनन्। उनीहरूले के मागेका थिए भने यो देशमा गरी खान पाऊँ, यो देशमा सुशासन हुनु पर्यो, यो देशमा भ्रष्टाचार हुनु भएन, यो देशका नेता र नेताका परिवारहरू, आफन्तीहरू मात्रै यो देशका सुख शैलमा बसे, नेपाली जनताहरूले चाहिँ सुख शैलमा बाँच्न पाएनन् भनेर आवाज उठाएका भाइ बहिनीहरूलाई गोली लागेको त्यो स्मरण हामीले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। उहाँहरूले मागेका कारणले यो निर्वाचन हुन लागेको हो, अन्यथा हाम्रो निर्वाचन 2084 सालमा हुँदै थियो। 84को निर्वाचन हाम्रा भाइ बहिनीहरूले अब हामी 84 पर्खिन सक्दैनौँ, 82मै हामीलाई निर्वाचन चाहिन्छ र हामीले चाहेको जस्तो जनादेश भएको हामीलाई सरकार चाहिन्छ। हामी नयाँ सरकार चाहन्छौँ र नयाँ सरकारले हामीलाई नयाँ तरिकाले यो देश अब हाँक्नुपर्छ भनेर उहाँहरूले इच्छा गरे बमोजिमको निर्वाचन हुँदैछ। यदि उहाँहरूले इच्छा गरे बमोजिमको निर्वाचनमा फेरि पनि पुरानै शैलीको पुरानै नेतृत्वलाई हामीले चयन गर्ने हो भनेदेखि फेरि पुरानै कुराहरू दोहोरिन्छन्। अब सम्झ्यौँ भनेदेखि निर्वाचन कति सालदेखि गर्दै आइयो होला। आज अगाडि बुवा हुनुहुन्छ, उहाँ त पुरानो मान्छे, उहाँले कतिवटा देखेर आइसक्नु भएको छ। उहाँ पहिला एउटा पार्टीमा हुनुहुन्थ्यो, उहाँले धेरैवटा कुराहरू देखेर आइसक्नु भएको छ।
तर आज युवा पुस्ताले के भन्छन् भनेर साथ दिनको लागि परिवर्तनको पक्षमा उभिनु भएको छ। यहाँ छेउमा मेरो अगाडि बुवा
गौतम, मेरो घर यही मङ्गलपुर गोपाल चौक हो, यहाँबाट धेरै बेर छैन, हिँडेर जान पनि नजिकै पुगिन्छ। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अहिले हुन लागेको प्रतिनिधि सभाको निर्वाचन छ, त्यो निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार घन्टी चुनाव चिन्ह लिएर म तपाईहरुको घर आँगनमा आएको छु र आजको यो 16 नम्बरको कार्यक्रममा सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएको तपाई सम्पूर्ण महानुभावहरू सबै परिवर्तनको संवाहक हुनुहुन्छ। सर्वप्रथम त तपाईहरु सम्पूर्णप्रति चाहिँ म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले अल्प हामी आज दिनभरि धेरैवटा सम्पर्क कार्यालय उद्घाटन गर्दै हिँडिरहेका छौँ, किनभने निर्वाचनमा मेरो उम्मेद्वारसँग म कसरी नजिक हुने भनेर हरेक गाउँठाउँमा खोजिरहनु भएको हुन्छ र सम्पर्क कार्यालय त्यो सबैलाई जोड्ने, उम्मेद्वारसँग जोड्ने चाहिँ एउटा सम्पर्क माध्यम बन्छ भन्ने मलाई लाग्दछ। यस अर्थमा पनि भरतपुर 16 को यो जुन सम्पर्क कार्यालय छ, सबै यो 16 नम्बर वडाका मानिसहरूलाई उम्मेद्वारसँग जोड्नको लागि, मसँग जोड्नको लागि सहज माध्यम बनोस्, सबैको लागि विचार मन्थन गर्ने, विचारका बारेमा छलफल गर्ने, राजनीतिका बारेमा यहाँ बहस विमर्श गर्ने थलो बन्न सकोस् यो कार्यालय। म त्यसको लागि धन्यवाद दिन चाहन्छु र विशेष गरी यो कार्यक्रम उपलब्ध गराइदिनु भएकोमा यहाँ हाम्रो दाजु हुनुहुन्छ अर्जुन छेत्री दाई, उहाँको बुवा आज बुवा हुनुहुन्न रहेछ, बुवालाई पनि मेरो धन्यवाद सुनाइदिनु होला। सबैजनाले चाहिँ हामी सबैजनाको तर्फबाट उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र सबैको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले भन्नुपर्ने कुरा केही छैन, यहाँहरूलाई थाहा छ। देशमा यदि सबै कुरा ठिक भइदिइराखे भएदेखि हामी जस्तो युवाहरू यो देशमा राजनीति गर्न आइरहनु पर्दैन थियो। हामी अरू नै पेसा व्यवसाय गरेर बस्दाखेरि राम्रो हुन्थ्यो। राजनीति गर्ने मान्छेले राजनीति नै गरिराख्दाखेरि राम्रो हुन्थ्यो। तर राजनीति गर्ने मान्छेहरूले चाहिँ यो देशमा नेपाली जनताका मुद्दाहरूलाई राजनीतिक मुद्दाका रूपमा मात्रै उठान गरे, राजनीतिक मुद्दाको रूपमा, भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरे। नेपाली जनताले निर्वाचन आउँदै गर्दाखेरि आश्वासनको लागि ती मुद्दाहरू मात्रै प्रयोग गरे, तर साँच्चीकै नेपाली जनताका मुद्दालाई समाधान गर्नको लागि यो देशका नेतृत्वहरू तयार भएनन्। त्यसो नभइसकेपछि यो देशमा सधैँभरि हामीले भएन भएन भनेर गुनासो गरिराख्यौँ। तर अब कति भएन भएन भनेर गुनासो गरिरहने, हामीले गरेका गुनासोहरू यो राज्यको नेतृत्व गर्नेहरूले कहिले पनि सुनेनन्। नसुनिसकेपछि अब उनीहरूलाई गुनासो नगर्ने, हामी अब मूलधारको राजनीतिमा हामी आफै आउने, हाम्रो मुद्दा हामी आफै उठाउने र हाम्रो मुद्दालाई हामी आफै समाधान गर्ने भन्ने सोचसहित हामी राष्ट्रिय राजनीतिमा आएका हौँ। यो तपाईँहरूलाई थाहा छ। रवि लामिछाने जुन नाम तपाईँहरूले सुन्नुभएको छ, मलाई लाग्छ टेलिभिजनमा आजभन्दा 10-12 वर्ष अगाडि, 13 वर्ष अगाडि जस्तो होला, उहाँले एउटा क्यामेराको माध्यमद्वारा जुन ठाउँमा सरकार पुग्न सकेको थिएन, जुन ठाउँमा नेपाली जनताका पीडाहरू गुम्सिएर बसेका थिए, सरकार पुग्न सकेको थिएन, समाधान गर्न सकेको थिएन र सधैँभरि ओझेलमा परेका थिए नेपाली जनताका पीडाहरू, ती पीडाहरूलाई, ती आवाजहरूलाई, नेपाली जनताले भोगेका दुःख पीडाहरूलाई क्यामेराको माध्यमद्वारा टेलिभिजनको स्क्रिनमा देखाउने काम भयो। रोएर बस्नु परेको स्थिति थियो, घरमा आउन सक्ने स्थिति थिएन, बेचिएका थिए, ती चेलीहरूको आँसु पुछ्ने पात्र हुनुहुन्थ्यो रवि लामिछाने। तपाईँहरूलाई सम्झना छ भनेदेखि हिजोको दिनमा बेचिएका नेपाली दाजुभाइहरूलाई पनि उद्धार गर्ने व्यक्तिमा रवि लामिछाने पर्नुहुन्छ। यसरी टेलिभिजनको माध्यमद्वारा यो देशमा भइराखेका व्यथितिहरूलाई चिर्ने काम उहाँले काम गर्नुभएको हो, आजभन्दा 12-13 वर्ष अगाडिको कुरा। त्यसपछि यो समाजमा यस्तो किसिमको भाष्य निर्माण भइसकेको थियो कि समाजमा केही दुःख पर्यो भनेदेखि कहाँ जाने, अन्तिम बिन्दु कहाँ जाने त भन्दा रवि लामिछाने कहाँ जाने भन्ने किसिमको वातावरण सिर्जना भइसकेको थियो। अनि उहाँले के ठान्नुभयो एक दिन भने, एउटा क्यामेराको माध्यमद्वारा, एउटा टेलिभिजनको स्क्रिनद्वारा मैले कतिजनालाई न्याय दिन सकौँला, कतिलाई सुशासन दिन सकौँला, कतिलाई मैले पीडा बोध गर्नुभएकोहरूलाई मलम लगाउन सकौँला। अब एउटा क्यामेराको माध्यमद्वारा एउटा, दुईटा अथवा तिनवटा व्यक्ति अथवा व्यक्तिगत रूपमा मैले कति गर्न सकौँला। अब व्यक्तिगत रूपमा होइन, यो देशमा नेपाली जनताले पीडा जुन कारणले भोगिरहेका छन् ती कानुनहरूलाई नै हामीले परिवर्तन गर्ने हो, ती नीतिहरूलाई नै हामीले सम्बोधन गर्ने हो र मूलधारमा अब नेपाली जनताका मुद्दाहरूलाई लिएर आउने हो भनेर उहाँले राष्ट्रिय राजनीतिमा यो दल स्थापना गरेर अगाडि बढ्नुभयो। र उहाँ सँगसँगै म पनि उहाँको साथमै यो देशमा परिवर्तन हामीले नै गर्नुपर्छ, युवा पुस्ताले नै गर्नुपर्छ भनेर आएको छोरी हो। यहाँहरूलाई सम्झना छ भनेदेखि उहाँले मूलधारमा जसरी मुद्दाहरू उठान गर्नुभयो, ती मुद्दाहरूले यो देशमा भ्रष्टाचार गरिरहेकाहरू, यो देशमा नेपाली जनतालाई
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।